आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पिस्तोलमा कति गोली छ त्यसको हिसाब म राख्दिनँ।
महानायक राजेश हमाल, राजेश हमाल, राजेश हमाल। साथीहरू, महानायक राजेश हमालको 8 वर्षपछि कमब्याक भएको फिल्म नरसिंह अवतारले आज बक्स अफिसमा दशौं दिन पार गर्दैछ। साथीहरू, महानायक राजेश हमालको चलचित्र नरसिंह अवतारले आजको दिनसम्ममा बक्स अफिसमा के कति कलेक्सन गर्दैछ त? त्यसै गरी चलचित्र बक्स अफिसमा हिट, फ्लप वा सुपरहिट के होला, के रहेको छ छाँटकाँट? त्यसै गरी साथीहरू, उनको स्वेटर चलचित्रले भने आज बक्स अफिसमा 24 दिन पार गर्दैछ भने के घर के डेरा घर नम्बर 2 ले आज 18औं दिन पार गर्दैछ। विशेष गरी महाभोज चलचित्र अहिले प्रदर्शनमा नआएको कारणले बक्स अफिसमा उनको स्वेटर र नरसिंह अवतारको भिडन्त भइरहेको छ। पहिला कुरा गरौँ साथीहरू, के घर के डेरा घर नम्बर 2 चलचित्रको बक्स अफिस कलेक्सनको र बजेटको बारेमा। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरा घर नम्बर 2 को कथा लेखन भने बुद्धि सागरले गर्नुभएको छ। यस चलचित्र के घर के डेरा घर नम्बर 2 को शीर्ष भूमिकामा भने आर्यन सिग्देल, निश्चल बस्नेत, खगेन्द्र लामिछाने, केकी अधिकारी, उपासना सिंह ठकुरी, सिर्जना नापित, प्रकाश घिमिरे लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, चलचित्र के घर के डेरा घर नम्बर 2 ले बक्स अफिसमा जे जति कलेक्सन गर्नुपर्ने थियो त्यति कलेक्सन भने गर्न सकिरहेको छैन। चलचित्र आज 18औं दिनमा प्रदर्शनरत रहेको छ, त्यही पनि चलचित्रको व्यापार भने एकदमै न्यून रहेको छ। चलचित्र के घर के डेराले नरसिंह अवतार र उनको स्वेटरसँग आफ्नो लगानी उठाउनको लागि एकदमै धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। यस चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले हिजो 17 दिन पार गर्दासम्म भने 1 करोड 9 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। यस चलचित्रको आज 18औं दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा 3 देखि 5 प्रतिशतसम्म अकुपेन्सी लिएको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने 5 देखि 7 प्रतिशतसम्म अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी 7 देखि 10 प्रतिशतसम्म रहन सक्ने देखिएको छ। त्यसैले गर्दा आज 18औं दिनको दिन चलचित्र के घर के डेरा घर नम्बर 2 ले 1 देखि 1.5 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ साथीहरू, उनको स्वेटर चलचित्रको बक्स अफिस कलेक्सन र बजेटको बारेमा। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी जनरमा आधारित चलचित्र उनको स्वेटरको शीर्ष भूमिकामा भने अभिनेता विपिन कार्की, त्यसै गरी अभिनेत्री मेरुना मगर, विल्सन विक्रम राई, एलेक्स पारस, प्रेम सुब्बा, माउत्से गुरुङ, परीक्षा लिम्बू, सुशील पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्र उनको स्वेटरलाई आर्टमान्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। साथीहरू, यस चलचित्र उनको स्वेटर भने अहिले बक्स अफिसमा हिट भइसकेको छ। चलचित्रले बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गरेर चलचित्र हिट भएको हो। पछिल्लो समय नेपाली चलचित्रहरू फ्लप भइरहेको बेलामा अहिले भने उनको स्वेटर चलचित्र अन्जिलापछि हिट भएको छ। चलचित्र उनको स्वेटरले आज 24औं दिनसम्ममा 10 करोड भन्दा माथिको आँकडालाई पार गरेको छ। यस चलचित्र उनको स्वेटरको बजेट करिब 2 देखि 2.5 करोड रहेको थियो भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि मात्रै करिब 5 करोडसम्म कलेक्सन गर्नुपर्ने थियो। तर चलचित्र उनको स्वेटरले एक हप्तामै बक्स अफिसमा 5 करोड 75 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेर चलचित्र बक्स अफिसमा क्लिन हिट भइसकेको थियो। यसै गरी 14 दिन पार गर्दासम्म भने चलचित्र उनको स्वेटरले 8 करोड 10 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको थियो। 21 दिन पार गर्दासम्म भने चलचित्र उनको स्वेटरले 10 करोड 5 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेर चलचित्र बक्स अफिसमा सुपरहिट भएको छ। यसै गरी साथीहरू, 22औं दिनको दिन 12 लाख, 23औं दिनको दिन चलचित्र उनको स्वेटरले 15 लाख रुपैयाँ कलेक्सन गरेको अनुमान गरिएको छ। आज चलचित्र उनको स्वेटरको 24औं दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 5 देखि 7 प्रतिशतसम्म अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने करिब 8 देखि 10% सम्म अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी करिब 10 देखि 12% सम्म रहन सक्ने देखिएको छ। त्यसैले साथीहरू, आज 24औं दिनको दिन चलचित्र उनको स्वेटरले 8 देखि 10 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ दर्शकबिन महानायक राजेश हमाल दाईको 8 वर्षपछि कमब्याक भएको फिल्म नरसिंह अवतारको बारेमा। दर्शकबिन, यस चलचित्र नरसिंह अवतारलाई अहिलेका नयाँ जेनेरेसनका दर्शकहरूबाट जे जति सपोर्ट मिल्नु पर्ने थियो त्यति सपोर्ट मिलिरहेको छैन। चलचित्र नरसिंह अवतारलाई साथीहरू बाख्रीको मासुसँग कम्पेयर गरिएको छ। खसीको मासु भनेर लास्टमा बाख्रीको मासु निस्कियो भनेर विभिन्न न्युजहरूमा आइरहेको छ। आखिर के हो त त्यो? के नरसिंह अवतार खसीको मासु नभएर बाख्राकै मासु हो त? महानायक राजेश हमाल सर 8 वर्षपछि नेपाली सिनेमा इन्डस्ट्रीमा कमब्याक हुनुभएको छ। उहाँको फिल्महरूलाई हामी नेपाली दर्शक श्रोताहरूले सबैले सपोर्ट गर्नुपर्छ। त्यसकारण साथीहरू, हजुरहरूको नजिकै कुनै सिनेमा हल छ भने आफ्नो नजिकैको सिनेमा हलमा गएर नरसिंह अवतार सिनेमा हेरिदिनु होला। महानायक राजेश हमाल दाइ 8 वर्षपछि नेपाली सिनेमा इन्डस्ट्रीमा आउनुभएको छ। त्यसकारण साथीहरू, हजुरहरू यदि नयाँ कोही दर्शकहरू हुनुहुन्छ भने, सिनेमा हेर्नु भएको छैन भने आफ्नो नजिकैको कुनै सिनेमा हलमा गएर नरसिंह अवतार सिनेमा हेरिदिनु होला। साथीहरू, हजुरहरूले नरसिंह अवतार चलचित्र हेर्नुभयो भने पैसा खेरा गएको अनुभूति हुने छैन। चलचित्रमा महानायक राजेश हमाल दाईको इन्ट्रीले नै हजुरहरूको पैसा असुल हुनेछ। महानायक राजेश हमाल दाईको डाइलग, एक्सन, एक्टिङ सबै कुराले हजुरहरूलाई इन्टरटेनमेन्ट बनाउनेछ। अनि कुरा रह्यो साथीहरू महानायक राजेश हमाल दाईको नरसिंह अवतार बाख्राको मासु कि खसीको मासु भन्ने विषयमा, वास्तवमा महानायक राजेश हमाल दाईको नरसिंह अवतार चाहिँ खसीकै मासु हो। किनभने साथीहरू, प्राय फिल्म हेर्नुभएको सबै दर्शकहरूले चलचित्र नरसिंह अवतारलाई एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको छ। उहाँहरूले फिल्म एकदमै राम्रो बनेको र महानायक राजेश हमालको एक्सन, एक्टिङ, डाइलग सबै कुराहरू बवाल रहेको प्रतिक्रिया दिइराख्नु भएको छ। त्यसैले साथीहरू, मैले पटक पटक भनिरहेको छु, यदि हजुरहरूको नजिकै कुनै सिनेमा हल छ भने सिनेमा नरसिंह अवतार हेरिदिनु होला। अब कुरा गरौँ साथीहरू यस चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा। यस चलचित्र नरसिंह अवतारले एक हप्तामा 2 करोड 4 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको छ। यसै गरी आठौँ दिनको दिन शुक्रबार 15 लाख र हिजो नौौँ दिनको दिन शनिबार सार्वजनिक बिदा भएको कारणले चलचित्रले करिब 25 लाख रुपैयाँ कलेक्सन गर्न सफल भएको अनुमान गरिएको छ। आज चलचित्र नरसिंह अवतारको 10औँ दिन चलिरहेको छ। आज बिहान मोर्निङको सोमा करिब 7 देखि 10% सम्म अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने चलचित्रको अकुपेन्सी 10 देखि 12% सम्म रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी 15 देखि 20% सम्म रहन सक्ने देखिएको छ। त्यसैले साथीहरू, आज 15औँ दिनको दिन चलचित्र नरसिंह अवतारले 10 देखि 15 लाख रुपैयाँसम्म कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। साथीहरू, हजुरहरूले यी चलचित्रहरूमध्ये कुन चलचित्र हेर्नुभयो र कुन चलचित्र सबैभन्दा मन पर्यो, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।